विजय एफएममा स्वागत छ सर।
धन्यवाद।
यो विशेष गरेर हामीले कक्षा 11-12 को शैक्षिक दृष्टिकोणको बारेमा बुझ्छौँ। यति बेला विद्यालयको कक्षा 11-12 का लागि शैक्षिक दृष्टिकोण के छ?
विशेष गरेर जनक नमुना माध्यमिक विद्यालय यो सामुदायिक विद्यालय र नेपाल सरकारको नीति तथा कार्यक्रम अनुसार नमुना विद्यालय विकासका लागि छनौटमा परेको र नमुना विद्यालय विकासका कार्यक्रमहरू सञ्चालन भइरहेको यो विद्यालय हो। र भौतिक पूर्वाधारका हिसाबले र शैक्षिक गुणस्तर, विद्यार्थी सङ्ख्या र शिक्षकहरूको विषयगत जुन उपलब्धता छ, यसले जनक नमुना माध्यमिक विद्यालय यो क्षेत्रको एउटा अब्बल सामुदायिक विद्यालय हो, जहाँ कक्षा 11-12 का सबै समूहका, विशेष गरेर अहिले संकाय नभएर समूह छन्, विज्ञान समूह, व्यवस्थापन समूह, शिक्षा समूहका सबै विषयहरू यहाँ अध्ययन गर्ने एउटा उत्कृष्ट शैक्षिक संस्थाका रूपमा जनक नमुना माध्यमिक विद्यालयले यो जिल्लाको दोस्रो साबिक उच्च माविको सम्बन्धन प्राप्त गरेर सञ्चालन भएको 2052 सालदेखि निरन्तर रूपमा कक्षा 11-12 का कक्षा सञ्चालन गर्दै आएको विद्यालय हो।
यो तपाईँले जुन सबै समूहमा यहाँ अध्ययन अध्यापन हुन्छ भन्नुभयो, व्यवस्थापन विज्ञान समूहदेखि लिएर शिक्षा समूह पनि यहाँ अध्ययन अध्यापन हुन्छ। के छ अन्य विद्यालयभन्दा फरक, किन जनक पढ्ने ती विषयहरूका लागि?
अब जनक त एउटा सामुदायिक विद्यालय हो, जहाँ आर्थिक हिसाबले अत्यन्त विपन्न परिवारका विद्यार्थीहरूलाई पनि उनीहरूको अवस्थाका आधारमा विद्यालयले पूर्ण रूपमा पूर्ण छात्रवृत्तिमा विद्यार्थीहरूलाई अध्ययनको अवसर हामीले प्रदान गरेका छौँ। दोस्रो, विशेष गरेर विज्ञान समूह अलिकति अहिलेको परिवेशमा धेरै खर्चिलो विषय बनेको छ। हामीले सामान्य शुल्कमा विज्ञान विषयका कक्षाहरू र यो क्षेत्रकै उत्कृष्ट विज्ञान प्रयोगशालाहरू छन्, सामग्रीहरू छन् र तदनुकूल हाम्रो विज्ञानका कक्षा कोठाहरू, प्रविधि स्मार्ट बोर्ड, प्रोजेक्टर सहितको जुन पठन पाठन छ, विद्यालयभित्रको जुन एउटा वातावरण छ, यहाँभित्रको जुन एउटा पारिवारिक वातावरण, प्राकृतिक सुन्दरता र विद्यालयका भौतिक पूर्वाधारहरू, यी सबैले गर्दा यो विद्यालय एउटा रोजाइको विद्यालयका रूपमा रहेको छ। त्यसै गरी विज्ञान समूह मात्रै होइन, हामीसँग व्यवस्थापन समूहमा हामीसँग प्योर साइन्स, कम्प्युटर साइन्स अनि विज्ञान विषयका अतिरिक्त व्यवस्थापन समूहमा पनि कम्प्युटर सहितको व्यवस्थापन विषय, होटल म्यानेजमेन्ट सहितको व्यवस्थापन विषय र जनरल चाहिँ म्यानेजमेन्ट अथवा चाहिँ सामान्य धारको व्यवस्थापन समूहका कक्षाहरू र शिक्षाशास्त्रमा पनि हामीले major Nepali, major English, major math लगायतका सबै विषयहरूमा अध्ययन अध्यापन गराउने एउटा उत्कृष्ट विद्यालयका रूपमा र विद्यार्थीहरूको विगतदेखिकै एउटा रोजाइको केन्द्रको रूपमा जनक नमुना माध्यमिक विद्यालयले आफ्ना चाहिँ भविष्यका लागि, सुखद भविष्यका लागि, समुन्नत भविष्यका लागि र उच्च शिक्षा अध्ययनको पूर्वाधारका रूपमा विद्यार्थीहरूले कक्षा 11-12 मा यहाँ अध्ययन गर्ने गरेका छन्। र हामीसँग पर्याप्त भौतिक पूर्वाधार छ, फराकिला कक्षा कोठाहरू छन् र विद्यार्थी मैत्री जुन कक्षा कोठा, फर्निचर, यहाँभित्रको अन्य वातावरणहरू, विद्यार्थीहरूलाई अतिरिक्त क्रियाकलापका कार्यक्रमहरू र उनीहरूलाई चमेना गृहको व्यवस्थापन, विद्यालयभित्र खेल मैदानको व्यवस्थापन, खेल सामग्रीहरूको व्यवस्थापन, विषयगत शिक्षक, यी आदि कुराहरूले गर्दा र हामीलाई आवश्यक पर्ने सबै कम्प्युटरका ल्याबहरू र यहाँभित्र अन्य जति पनि उपकरणहरू, प्रविधि मैत्री जुन कक्षा कोठाहरू छन्, त्यसले गर्दा विद्यार्थीहरूको आकर्षणको केन्द्रका रूपमा र हामीले यो सामुदायिक विद्यालय र नमुना उन्मुख विद्यालयको रूपमा रहेको हुनाले विद्यार्थीहरूलाई आवश्यकता पर्ने सबै किसिमका भौतिक पूर्वाधारहरू हामी वेल म्यानेज गरेका छौँ। त्यसले पनि जनक नमुना माध्यमिक विद्यालय साँच्चै नै सबैको एउटा आकर्षणको केन्द्र बनेको छ र सबै विद्यार्थी भाइ बहिनीहरूलाई आफूलाई यदि अनुकूलता हुन्छ, आफ्नो विषय मिल्छ भने जनक नमुना माध्यमिक विद्यालयमा तपाईँहरू उपस्थित हुनुहोस्, आउनुहोस् र तपाईँहरूको आफ्नो सुखद र समृद्ध र एउटा शैक्षिक समृद्धिका लागि जनक नमुना माध्यमिक विद्यालयलाई आफ्नो अध्ययनको कर्मथलो बनाउनका लागि विद्यालय परिवारको तर्फबाट पनि म अनुरोध गर्न चाहन्छु।
शिक्षकहरूको योग्यता र अनुभवको विषय पनि विद्यार्थीका लागि महत्त्वपूर्ण विषय हुन्छ, अभिभावकका लागि के छ यहाँ?
त्यो सबैभन्दा महत्त्वपूर्ण पाटो नै त्यही हो। विद्यार्थीहरूका लागि योग्यता प्राप्त, अनुभवी, दक्ष, तालिम प्राप्त शिक्षक हुन जरुरी छ र हामी कहाँ लामो समयदेखि अध्यापन गराइराख्नुभएका वेल ट्रेन्ड टिचरहरू हुनुहुन्छ, सबै तालिम प्राप्त हुनुहुन्छ, दक्ष हुनुहुन्छ, योग्य हुनुहुन्छ र उहाँहरूको अतिरिक्त योग्यता समेत भएका शिक्षक साथीहरूको कारणले गर्दा विद्यार्थीहरू अत्यन्त खुसीका साथ विद्यार्थीहरूलाई पनि एउटा बालमैत्री वातावरणमा र विद्यार्थी केन्द्रित विधिका आधारमा शिक्षकहरूले अध्यापन गराउनुहुन्छ। त्यसैले पनि हामीसँग अन्य संस्थाहरूमा चाहिँ वर्ष दिन पनि एउटा शिक्षक विद्यालयमा बस्न नसक्ने अवस्थाहरू धेरै संस्थामा छन्, तर हामी कहाँ लामो समयदेखि शिक्षक साथीहरू हुनुहुन्छ। हामीलाई आंशिक शिक्षक साथीहरू विषयगत हिसाबले व्यवस्थापन गरेका छौँ, पूर्णकालीन शिक्षक साथीहरू हुनुहुन्छ र कतिपय नेपाल सरकारले उपलब्ध गराएको दरबन्दीमा कार्यरत रहनुभएका शिक्षक साथीहरू हुनुहुन्छ। त्यसले गर्दा हामीसँग पर्याप्त जनशक्ति पनि हुनुहुन्छ। एउटै विषयका 3-4 जना शिक्षक साथीहरू हामीसँग उपलब्ध हुनुहुन्छ भने विषयगत शिक्षकको उपलब्धका साथसाथै उहाँहरू केवल चाहिँ शैक्षिक प्रमाणपत्र मात्रै होइन, लामो समयसम्म अध्ययन अध्यापन गराउनुभएका विशिष्ट शैक्षिक संस्थाहरूको अनुभव लिएर आउनुभएका शिक्षक साथीहरू हुनुहुन्छ। त्यसैले पनि हाम्रा विद्यार्थीहरू खुसी पनि छन् र विद्यार्थीहरूलाई दिनुपर्ने शैक्षिक जुन शिक्षकको जिम्मेवारी हो त्यो शिक्षक साथीहरूले उपलब्ध गराउनु भएको छ। त्यसैले हाम्रा शिक्षकहरूप्रति पनि हामी गर्व गर्न चाहन्छौँ, शिक्षक साथीहरूप्रति पनि हामी आभारी छौँ। जुन उहाँहरूको डिभोटेसन छ र उहाँहरूको जुन योग्यता छ, क्षमता छ र विद्यार्थीहरूलाई उहाँहरूले जसरी काउन्सिलिङ गरिराख्नु भएको छ, पठन पाठन गर्नुभएको छ, त्यो नै जनक नमुना माध्यमिक विद्यालयको सम्पत्ति हो जस्तो हामीलाई लाग्छ।
यो व्यावसायिक अभ्यासका कुरा गर्दै गर्दा lab, project work, presentation, field visit, extra क्लासहरू, गेस्ट लेक्चरका कुराहरू चाहिँ कसरी व्यवस्थापन मिलाउनु भएको छ? त्यो व्यवस्था छ कि छैन विद्यालयमा?
हामी कहाँ यो अहिले हरेक विषयको प्रयोगात्मक अङ्क हुन्छ, त्यसका लागि हामी उपयुक्त वातावरण र उपयुक्त व्यवस्थापन हामीले मिलाएका छौँ। कतिपय विज्ञान विषय जस्ता भोलि विद्यार्थीहरू इन्जिनियरिङका लागि, एमबिबिएसका लागि कक्षाहरूमा उनीहरूले चाहिँ जानुपर्ने हुन्छ र केही कलेजहरूले उनीहरूलाई आफ्नो कोर्स सकिनुभन्दा पहिल्यै नै अभ्यास त्यसको के हुन्छ, कसरी जाने, त्यसका चाहिँ साप्ताहिक कक्षाहरू विद्यार्थीहरूको आग्रह, अनुरोध र उनीहरूको इच्छा, चाहना र क्षमताका आधारमा ती कक्षाहरूमा बस्ने गर्छन्। उनीहरूको अनुरोधलाई हामीले चाहिँ आत्मसात गर्छौँ र समय समयमा ती किसिमका क्लासहरू पनि हुन्छन्। अन्य चाहिँ हाम्रो होटल व्यवस्थापनका, कम्प्युटर व्यवस्थापनका विषयहरूमा पनि हामीले ओजेटीका कुराहरू गर्छौँ र यहाँका विशिष्ट सङ्घ संस्थाहरूसँग, ब्याङ्कहरूसँग सहकार्य गरेर विद्यार्थीहरूलाई हामी प्रयोगात्मक अभ्यासका कुराहरू सम्बन्धित संस्थामै गएर गर्छौँ। फिल्ड भिजिटका कुराहरू छन्। फिल्डमा विद्यार्थीहरूलाई हामीले पटक पटक विद्यालयकै सवारी साधन छ, हामी विद्यार्थी भाइ बहिनीहरूलाई फिल्डमा पनि उनीहरूलाई जाने वातावरण मिलाउँछौँ, एक्सपोजर भिजिटका कुराहरू गराउँछौँ। विद्यार्थीहरू मैत्री बनाउने र विद्यार्थीहरूलाई धेरैभन्दा धेरै ज्ञान अहिलेको समय सन्दर्भअनुसार उनीहरूले अन्य संस्थाहरूमा कसरी अध्ययन अध्यापन गरिरहेका छन् र उनीहरूको क्षमता के छ, चाहना के छ, रुचि के छ र कसरी उनीहरूलाई अझै सबल बनाउन सकिन्छ, योग्य बनाउन सकिन्छ भन्ने खालका कुराहरू विद्यालयले आफ्नो कार्ययोजना बनाएको छ। सोही अनुसार विद्यार्थीहरूको चाहना, आवश्यकता र विषयगत आधारमा उनीहरूलाई यो ओजेटीका कक्षाहरू, उनीहरूलाई चाहिँ अतिरिक्त फिल्डका कार्यक्रमहरू र उनीहरूलाई यो चाहिँ पठन पाठन पछिको जुन जब ग्यारेन्टीका कुराहरू समेत विद्यालयले व्यवस्थापन गरेको छ। त्यस्ता विद्यार्थीहरूलाई हामीले विद्यालयले पनि आत्मसात गरेका छौँ, विद्यालयहरूले पनि उनीहरूलाई चाहिँ रोजगारीका अवसरहरूमा चाहिँ जुट्ने अवसरहरू हामीले प्रदान गरेका छौँ। त्यसैले पनि विद्यार्थीहरूको रोजाइका रूपमा जनक नमुना माध्यमिक विद्यालय पढ्नु त्यो पनि एउटा प्रमुख कारण हो जस्तो हामीलाई लाग्छ।
अब कोही विद्यार्थी जनक पढ्छु भन्नुभयो भने चाहिँ उहाँले चाहिँ भर्ना प्रक्रिया गर्दै गर्दा कसरी गर्ने, के गर्ने, के छ व्यवस्था?
यो सामुदायिक विद्यालय अहिले कतिपय विद्यालयहरूमा यो कक्षा 11-12 मा औपचारिक हिसाबले इन्ट्रान्स लिन पाउने व्यवस्था छैन, तर पनि त्यो इन्ट्रान्सका नाममा धेरै ठाउँमा धेरै खालका कुराहरू गरेको हामीले देख्छौँ। हामी कहाँ कक्षा 11 बा उसले चाहिँ कक्षा 10 उत्तीर्ण गरेको छ, एसईई परीक्षा उत्तीर्ण गरेको छ, म यो विषय पढ्नका लागि म अत्यन्त इच्छुक छु र मेरो चाहना यो छ, मेरो अभिलाषा यो छ भनेर विद्यार्थीहरू आउँछ भने उसलाई जिपिएका आधारमा होइन, अहिले जिपिएका आधारमा 1.6 भन्दा माथि आउने जुनसुकै विद्यार्थीले पनि उसलाई यदि नन ग्रेडेड छैन, उसको ग्रेडेड छ भने जुनसुकै विषय पनि अध्ययन गर्न पाउने नेपाल सरकारको नीति छ। सो आधारमा विद्यार्थीहरू आयो भने विद्यालयमा सिधै उनीहरूले नामाङ्कन गर्न सक्छन् र विद्यालयले तोकेको निर्धारित कार्यक्रमअनुसार उनीहरू पठन पाठनमा सहभागी हुन सक्छन्।
यति बेला विद्यार्थी र अभिभावकहरूलाई के भन्नुहुन्छ?
अहिले धेरै जसो चाहिँ यो प्राइभेट संस्थाहरू र विभिन्न प्रलोभनहरू देखाउने, घर घरै जाने अनि विद्यार्थीहरूलाई चाहिँ एउटा चाहिँ मोल मलैयाजा गर्ने, अभिभावकहरूलाई एकदमै चाहिँ डोमिनेसन गर्ने र एउटा चाहिँ कक्षा 11 मा विभिन्न प्रलोभनहरू देखाउने र 12 कक्षामा उनीहरूलाई चाहिँ आर्थिक हिसाबले अभिभावकले चाहिँ उठ्नै नसक्ने गरी, ढाड सेक्ने गरी चाहिँ हाम्रो चाहिँ निजी संस्था हो, हाम्रो चाहिँ व्यवसाय हो, हाम्रो व्यापार हो, त्यसैले तपाईँहरूले हामीले तोकेको शुल्क तिर्नुपर्छ भन्ने जस्ता खालका कुराहरूले एकदमै अभिभावकहरू चाहिँ प्रताडित हुनुहुन्छ। त्यो खालको कुराहरू यो अस्वस्थ प्रतिस्पर्धा जुन भइरहेको छ त्यसलाई चाहिँ यो निजी संस्थाहरूले पनि त्यो रूपमा नभएर एउटा एकाडेमिक संस्थाका रूपमा शैक्षिक क्षेत्रको कार्यक्रम भनेको अर्थोपार्जनका लागि मात्रै होइन, यो सेवामूलक कार्य पनि हो भन्ने खालका कुराहरू सोचिदिनु हुनको लागि र अभिभावकहरूले पनि यस्ता सस्ता किसिमका कुराहरूप्रति पछि नलागेर विद्यार्थीको भविष्यका लागि संस्थाको चाहिँ निरन्तरता र भोलिका दिनमा पनि संस्थाको चाहिँ अवस्थाका बारेमा बुझेर मात्रै आफ्ना बाबु नानीहरूलाई विषयगत हिसाबले उनीहरूले पढ्न चाहेको रुचि, चाहना, क्षमता, आकाङ्क्षाका आधारमा विद्यार्थीहरूलाई भर्ना गरिदिनु हुनका लागि र यहाँहरू एकपटक जनक नमुना माध्यमिक विद्यालयमा उपस्थित भइदिनुहोस्। यहाँको भौतिक पूर्वाधार, यहाँको व्यवस्थापन, यहाँको शिक्षकहरूको चाहिँ व्यवस्थापन र यहाँभित्रको चाहिँ अरू प्रशासनिक व्यवस्थापनका कुराहरूलाई चाहिँ अवलोकन गर्नुहोस् र तपाईँहरूलाई यदि सन्तुष्टि हुनुहुन्छ र यहाँभित्रका कुराहरूमा केही सुधार गर्नुपर्ने छ भने यो सामुदायिक विद्यालय भनेको हामी सबैको विद्यालय हो। त्यसकारण तपाईँहरूको सकारात्मक पृष्ठपोषणका लागि जनक नमुना माध्यमिक विद्यालय सधैँ आफ्ना चाहिँ गतिविधिहरूलाई अथवा कार्यक्रमहरूलाई सुधार गर्न अझै चाहिँ हामीले अगाडि बढ्न र विद्यालयलाई अझै सबैको लोकप्रिय विद्यालयका रूपमा स्थापित गर्नका लागि हामी निरन्तर रूपमा क्रियाशील छौँ। तपाईँहरूको पृष्ठपोषणका लागि, सकारात्मक तपाईँहरूको सुझावका लागि हामी निरन्तर अपेक्षा गर्छौँ र आउनुहोस् जनक नमुना माध्यमिक विद्यालयमा बाबु नानीहरूको सुखद, समृद्ध र समुन्नत भविष्यका लागि हामी जिम्मेवार छौँ र बाबु नानीहरूलाई लिएर आउनुहोस्, हामी सहकार्य गरौँ, छलफल गरौँ र तपाईँहरूका कुनै पारिवारिक हिसाबले कठिनाइ छ, आर्थिक अवस्थाले केही कठिनाइ छ भने जेन्युन विद्यार्थीहरू छन् भने लिएर आउनुहोस्। हामीले निःशुल्क विद्यार्थीहरूलाई अध्यापन गराउनु पर्यो भने पनि विद्यालय व्यवस्थापन समितिको निर्णयअनुसार हामी विद्यार्थीहरूलाई पूर्ण निःशुल्क अध्यापन गराएका विद्यार्थीहरू पनि हाम्रा हुनुहुन्छ। उहाँहरूका लागि हामीले यति नै भन्ने खालका कुरा भन्दा पनि विद्यालयको क्षमता र अभिभावकको चाहना र उहाँहरूको पारिवारिक अवस्थाका आधारमा विद्यार्थीहरूलाई हामीले अध्यापन गराउने खालको कुराहरूमा हामी पूर्ण रूपमा सचेत छौँ, सजग छौँ। तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ, आउनुहोस्। जनक नमुना माध्यमिक विद्यालय यो सामुदायिक नमुना उन्मुख विद्यालय हो। तपाईँ हामी सबैको यो साझा विद्यालय भएको हुनाले यहाँ कसैले यो अर्थोपार्जन गर्ने वा चाहिँ यो धनार्जन गर्ने संस्थाका रूपमा नभएर शैक्षिक क्षेत्रको एउटा विशिष्ट कार्य सम्पादन गर्ने सामुदायिक संस्था भएको कारणले तपाईँ हामी सबैको साझा जिम्मेवारी छ। यसका लागि यहाँहरूलाई विद्यालय परिवारको तर्फबाट म सादर अनुरोध गर्न चाहन्छु। पक्कै पनि यहाँहरूको विश्वास विगतमा जसरी दिनुभएको छ र आगामी दिनमा पनि त्यो विश्वास र त्यो वातावरण यहाँहरूबाट प्राप्त हुनेछ र विद्यालयले थप प्रगति र समुन्नति गर्नका लागि तपाईँहरूको हौसला, प्रेरणा, माया, सद्भाव र निरन्तर सहकार्यको लागि यो विद्यालय परिवारको तर्फबाट म सादर अनुरोध गर्न चाहन्छु।
समय र संवादका लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद। यहाँहरू सबैलाई जनक नमुना माध्यमिक विद्यालय परिवारको तर्फबाट हार्दिक धन्यवाद सहित म सादर अभिवादन गर्न चाहन्छु। धन्यवाद, नमस्कार।